नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। म स्नेहा पङ्गिलामा तमिसु र यो चाहिँ डे 2 हो। अनि तपाईँहरूलाई डे 2मा फेरि स्वागत छ। डे 1 भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। र डे 1मा चाहिँ हामी एकदमै ढिलो निस्केको थियौँ, समयको ख्याल अलि राख्न पर्ने थियो हामीलाई चाहिँ होइन। 2 बजे, अन्त 2 बजे एकदम लेट हो हाम्रो लागि त, तर पनि जे होस् हामी चाहिँ 2 बजे निस्किने भनेको थियौँ, तर यताउता गर्दा 3, 3:30 नै भइसकेको थियो। सो त्यही भएर समयको कारणले हामी चाहिँ बल्ल दुईवटा ठाउँमा मात्रै हिजो भ्याएको थियौँ। त्यही पनि दुईवटा ठाउँमा पनि राम्रोसँग भ्याएको थिएनौँ, किनकि पानी एकदमै परिदियो। अनि त्यही भएर हामी चाहिँ सेकेन्ड घरमा चाहिँ कतिवटा कति पाँच छवटा गीतमा नाच्यौँ। त्यसपछि पानी परेर अनि मामाले चाहिँ भित्र आऊ भन्नुभयो। अनि भित्र बसेर हामी मादल सादल बजाएर यतिकै रमाइलो गऱ्यौँ। अनि आज चाहिँ डे 2 हो। आज डे 2मा नि हामी हिजो नै भ्याउन पर्ने हो, माथि लामा चौर बगर चाहिँ हिजो नै भ्याउन पर्ने हो हामीले, तर समयको कारण र पानी परेको कारणले हामी चाहिँ हिजो भ्याउन सकेनौँ उता माथि। आज पनि त्यही भएर माथि अनि यता तलतिर भ्याउने छौँ। कता कता जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ। र आज चाहिँ हाम्रो बाजापाटनमा चाहिँ स्टेज प्रोग्राम नि रहेछ। अनि प्रोग्राममा बोलाउनु भएको छ कि स्टेज सोको लागि, अनि त्यसको लागि नि अलि डान्स अझै राम्रो प्रिपेयर गर्नु छ। सो त्यही भएर अहिले चाहिँ हामी 9 बजे डान्स सिक्न जान लागेको, यसो प्र्याक्टिस गर्नलाई, किनकि अब भैलोको जस्तो त हुँदैन नि त स्टेज प्रोग्राममा बोलाइसक्नु भएपछि त। त्यही भएर मैले मेकअपहरू केही पनि गरेको छैन। अहिले उतै डान्स प्र्याक्टिस गर्छु अनि कपडाहरू सबै प्याक गरेर, मेकअपहरू सबै प्याक गरेर उतै गर्नेवाला छौँ। र अब एकछिनमा भेटौँला ल, बाई।
पर्छ नि त।
आमा, यिनीहरू तिनजना।
भन तिमीहरू कतिजना हो तिमीहरू खासमा?
पाँचजना।
ल, एउटा राम्रो भड्काइदियो यहाँ दिदीको युट्युब च्यानलमा आउँछ। ल छिटो, 1, 2, 3, गो।
अहै बल भेला भाइ हो। ए राम्रो नि भन। ए सोझीलाई घर।
किन लुकेको हो र?
ए राम्रो। ए रातो बाटो। ए चिप्लो बाटो। ए मासु पोली। ए केपी ओली। ए बुढामा भेवा। ए देवा। ए
फुल उठाएर उता राख।
ए पाइपमा पेटी। ए सुनिल सेठी।
ए।
ए रातो बाटो। ए चिप्लो बाटो। ए झिलिमिली झिल्का। ए कति रुपियाँ बिल्ला। ए कालो कोट। चाहियो हात्ती बाबाको ढोट।
यिनीहरूलाई भट्टन लिएर जानु पर्यो हाम्रो।
ए घर कत्रो। ए बगरबारे कत्रो। ए यो घरको आँगन। ए कत्रो र कत्रो। ए टुडी खेल जत्रो।
ओइ, टुडी खेल यत्रो।
ए तिनको लड्डु। ए यो साथी सट्टु। ए सानो माथि ओखर। ए यो भाइ जोकर। ए सानो माथि घेराला। ए के के दिन्छ हेरला।
यति हो, यति हो जानेको तिमीहरूले। के अरे, लु भन्यो, पैसा दिएर तिमीहरूले गर्ने के हो? कतिजना बाँड्ने हो? हेर, भर पाँचजना भन्छ।
पाँचजना, दुईजना।
को को?
एकजना
खेल्दैछ। ल, यो दिदीको तर्फबाट है। दिन्छ जस्तो त्यो दिने 300 रुपियाँ दिन्छु नि, पाँचजना पो 500 रुपियाँ दिने। ए, खोइ मलाई खुद्रा मेरो खुद्रा पैसा छैन। परेन। त्यो गरेर म यहाँ ल, मलाई 500 साट्दै पहिला। गर्दैन बिचरा। पैसा फेरि बराबर बाँड्ने, फेरि तिमीहरूले भेट्लास् त्यहाँ। 100, 200, 300, 4। ल, यो 500 रुपियाँ मैले साटेँ होइन, 100, 200, 300 न। ल, यो मैले दिएको है तिमीहरूलाई, बुझ्यो बुझेन? ल ल, रामसाङ।
ल अब उस के अरे बिदाबादी उस गर गीत।
आशिष दियो। दुई हात जोड त, दुई हात जोड।
यो घर छोडेर।
नाच एकपटक ल घुम। त्यस्तो हरामीहरू।
बाबु, तिमी भात खाने?
सांस्कृतिक अभियान 2081को सभाध्यक्षता ग्रहण गरिदिनुको लागि हाम्रो तमु पेलुसाङ केन्द्रीय युवा समितिका अध्यक्ष शुक्रराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली।
त्यसै गरी आज हामी यस
साथीहरू, हाम्रो पुरानो कलाकार साथीहरू पनि आज आइसक्नु भएको छ, आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। यता टिका लेगे, उता रञ्जना दिदी, अनि उता चाहिँ प्रमिला।
यता चाहिँ रूपा मोटी, यता चाहिँ कमल, अनुपम, अनि युके लाउरेनी, नेपाली लाउरेनी, होटेलको ओनर।
होटेलको ओनर।
वाउ, त चाहिँ के ओनर?
म के को ओनर।
चटपट ओनर भन्न। म चाहिँ के को ओनर, के को, के को?
भ्लगको ओनर।
ए, यही छ। तिमी के को ओनर? ल हाम्रो मामाको घरै घर कति राम्रो बनाउनु भएको छ।
कतिवटा ढुङ्गा किन्न मिल्छ, कतिवटा इँटा किन्न मिल्छ कुनै त्यो त पछि हिसाब गरौँला।
यस्तो चारैतिर हामी आउनुहुन्छ भनेर।
एउटा एउटा इँटा थपेर घर बनाउनु छ, एउटा एउटा ढुङ्गा थपेर घर बनाउने उद्देश्यका साथ तपाईँहरूको घर आँगनमा आएका छौँ।
यता हाम्रो रञ्जन दिदी। यता हेर्नु न राम्रोसँग।
तपाईँहरूले जति जति दिनुभएको छ त्यो पैसा, त्यो रकम, त्यो सहयोग रकम हामीले कहीँ फाल्ने होइन।
ल तपाईँहरूले युकेतिर देख्नु भयो भने भन्नु होला।
एकदम तपाईँहरूको यो दिएको रकम पनि तपाईँहरूको भोलि त्यहाँ गएपछि ओहो तिहार छ पिला भन्ने कुरा पनि देखाउनु पर्छ।
युके लाउरेनी। ओइ मोटी। ए आमा, ओइ यो छुमरुङको ओनर है साथीहरू।
ल यो द्वार हाजिरी स्वागत ल ल यो थ्रा छ नि हेर्ते कति क्षणले रारी कति क्षणले आम्माई।
सब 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 सब।
हाम्रो दिदी र दाई त पक्का हिरो हिरोनी भन्दा कम छैन।
ओहो! क्यानु ज्यान नभयो भने यस्तो ताके पेलु त छु है, फेरि म त भात पनि खाएको छैन। फेरि नखाने आशिषले कराउँछ।
मेरो दाईले एकदमै, दाईहरूले मैले अघि नै भन्यो, एक एक रुपियाँको महत्त्व भने जस्तो थोपा थोपाको समुद्र बन्छ, थोरै थोरैले धेरै बनाएर हामीले हाम्रो मौलिक घर बन्छ भने जस्तै हाम्रो घरबेटी दाई दिदीले हामीलाई सहयोग स्वरूप तिहारे दान स्वरूप 10,100 रुपियाँ दिनुभएको छ।
ओइ सबको आँखा यहीँ गयो किन? चिप्सो खानु खाली भएर खानु के अरे?
ताली बजाएर उहाँहरू दिदी र दाईलाई सम्मान गरौँ। साथसाथै हामी गाउँमा छौँ, हाम्रो छोराछोरी हाम्रो युवा भाइ बहिनीको काँधमा हामी सधैँ छाता भएर हामी उभिने छौँ। हामी नभए तापनि हामी त्यहाँ छौँ भन्ने बनाउनु है भाइ भनेर फोन गरेर भन्नुभयो रहेछ।
तिनजनाको आँखा। अब चाहिँ हाम्रो मामा माइजू नाच्नुहुन्छ। त्यो ताला, त्यसको मुढी हेर्न, त्यसको मुढी, त्यसको मुढी हेर्न उहाँ।
टिकट बनाउनु
ओहो!
तपाईँ बसेको मान्छे न।
औडा। ओहो!
ताली ल ल जय हो मामा। हेलो सबैजना नमस्ते। ल भ्लगमा हामी चाहिँ मामाको घरमा आएको साथीहरू। ह्याप्पी दिवाली। मुर्गा गाइस हाम्रो राज दाइ, यता हाम्रो भाइ, केही भन्नु न। ह्याप्पी तिहार। ल सबैजना आइदिनु होला हाम्रो भैलो हेर्नको लागि। यसो ग्रुप फोटो बस। ल ग्रुप फोटो खिच्ने है साथीहरू। धेरै क्राउड हेर्नुहोस् गाइस, क्राउड। साथी
हुनाले
साथीहरू अहिले चाहिँ हामी यहाँ टुडी खेलमा छौँ।
नेपालमा थुप्रै जात जातिहरू छन्।
टुडी खेलमा, टुडी खेलमा, टुडी खेल, टुडी खेल। यति धेरै क्राउड छ पोखराको टुडी खेल है, काठमाडौँको टुडी खेलमा होइन।
सबै जात जातिले आफ्नो पेचाङ हुर्ताङ संस्कार संस्कृतिलाई जोगाउन पर्ने यो अपरिहार्य विषय हो।
यति रमाइलो भएको छ यहाँ, क्राउड पनि यति धेरै छ। अब चाहिँ मेरो बहिनीहरू सानो नानीमा नाच्दै है, पुन्टी पुन्टीहरू सानो नानीमा नाच्दै।
तत्सम्बन्धमा कास्की जिल्लामा तमु जातिहरूको धार्मिक संस्था पेचाङ हुर्ता अथवा पेलु सङ्घको
ल अब चाहिँ यिनीहरूको भिडियो हेर्नु होला, म हालिदिन्छु थोरै भने पनि।
स्थापना 2047 सालमै पोखरा रानी पौवामा स्थापना भएको छ।
आइज एउटा।
तत्सम्बन्धमा तमु पेलु सङ्घ केन्द्र।
टीका के विधि सुहाएको सोल्टिनी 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 ललै मखमली चोलीमा रातो साडी रातै टीका के विधि सुहाएको ए सुहाएको ए नाकैमा फुली कानैमा ढुङ्ग्री के विधि सुहाएको सोल्टिनी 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 लो लो लो। धेरै धन्यवाद, thank you भन्न चाहन्छु तपाईँको यो माया साथ।
खत्रै नाचिदिन्छ त त्यो बहिनीले, होइन त?
पानी पर्यो, पानी। पानी त ल हेर्नु साथीहरू, हाम्रो बिजोग पानी परेर, यत्रो ठुलो पानी पऱ्यो आज मुसलधारे यो दिदीले गर्दा। आखिर किन?
आखिर किन? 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 अर्को एपिसोड पाउँछ।
यो यसको काम छैन। कसलाई के को दुःख छ यहाँ साथीहरू, कसलाई के को यहाँ हेर यहाँ। ल हेर, ल हेर, ल हेर यसको बिजोग। अनि हामीले चाहिँ मादल बिचरा उहाँ गाडीमा थियो, यस्तरी पोको पारेर लिएर आयौँ पानी पानी भएर। ल यता मेरो बहिनीको बिजोग फेरि यता। अब उसले त नङै हो देखाउने साथीहरू, यसले नङ हालेर ल्याए।
खुट्टा पानीले काम गरेको। आनन्द भयो।
अँ, तर फोहोर भयो। ल।
के हो रे भन्दाखेरि त्यो सरी, ओए, यो कट हाने साथी, कट।
क्वाइक हान्नु चाहिँ क्वाइक।
खुट्टा त त्यस्तो पो हुँदो रहेछ।
ल बाहिर बाहिर हाम्रो साथीहरूको बिजोग हुनुहुन्छ। पानी हेर्नु न, यस्तो भेल आइसक्यो। ए, यो पुलिसनीले गर्दा हो कि साथीहरू? रिजन भनिदेऊ त रूप। धन्यवाद। रूपा कुमारी।
वरिष्ठ कलाकार नाच्न लाउनु भएको थियो त्यही भएर।
कति वर्षपछि नाच्न लाउनु भएको थियो, तर के गर्नु, यस्तो पानी ल्याइदिनु भयो कि बिजोग छ हामीलाई।
पानीले
यता तारामान गुरुङ। ओहो।
त चिन्छ भन्न लाग्छ है। उहाँले पनि हामीले 1000 दिएर सहयोग गर्नुहुन्छ। दुर्गा
पानी बिजोग।
हाम्रो दुईटा गीत मात्रै हेरेर पनि मधु पराजुलीले हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ।
ल ल, ताली बजाऊ। ल हामी चाहिँ महेन्द्र पुलमा आइसक्यौँ साथीहरू, पानी परेर बिजोग बनाएको थियो। अब चाहिँ हामी काजी पोखरी जाँदैछौँ। ल ट्राफिक रुल्स पनि सुरुवात भइसक्यो पोखरामा। ल यहाँ हेर, यहाँ बच्चाहरू। ओहो, सबभन्दा ठुलो बच्चाहरू रहेछ।
म बच्चा होइन।
संसारेको छैन, पछि पछि नआऊ कान्छा मन परेको छैन। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। त हो सबभन्दा बच्चा रे।
ओए दिदी।
पोखरा नेपालको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद। ठिक छ, ल त्यसो भए हाम्रो अध्यक्षज्यू, त्यसै गरी अरू।
ल साथीहरू, आज चाहिँ हामी धेरै नै बेर खेलिसकेको छौँ। 11 बजे कि कति बजे होइन, 11, 11:30 कति बजिसकेको छ। यहाँ एकदमै धेरै उठिसकेको छ। हामी चाहिँ हिजो र आजकोमा सबभन्दा धेरै उठेको घर। भोक लागेर त्यत्रो साथीहरू।
हामीलाई यहाँ भोक लागेको छ, अब हामी केही पाएन, अब त्यहाँ मेडिकलमा गएर त्यो दबाई खाने अब।
मऱ्यो पागलहरू। सो त्यही नै हो साथीहरू, आज चाहिँ यति नै रहनेछ हाम्रो डे 2को भ्लग चाहिँ, होइन?
चाबी हराएको सूचना।
ल, धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। अब डे 3मा भेटौँ ल गाइस।